भने त्यसलाई भत्काइदिनु पर्यो, कन्फ्युज पारिदिनु पर्यो। भनेपछि तपाईँ जसरी हुन्छ त्यो जाँचकीलाई मथल दिनु पर्यो। त्यसका लागि अध्ययन त चाहियो, अभ्यास पनि चाहियो र तपाईँको हरेक टपिकमा तपाईँले त्यो चाहिँ विकास गर्न सक्नुहुन्छ। त्यही कुरालाई क्वेसनले फरक तरिकाले माग्दा जाने चाहिँ त्यति नै छ, त्यसलाई अर्को चाहिँ बनाइदिने कि अर्कै हो कि जस्तो बनाइदिने, त्यो बन्छ कि त्यो नबन्ने भन्ने हुँदैन। अब जस्तो तपाईँले प्राकृतिक सम्पदा भनियो, अस्ति मैले तपाईँलाई नेपालको पहिला त डेफिनेसनै मैले भनिहालेँ, प्रकृतिमा उपलब्ध, प्रकृतिमा कुनै न कुनै रूपमा, अहिले म सिकाउँछु त्यो नआत्तिनु होला, त्यो नेपालसँग जोड्दाखेरि त्यो भित्र म लाँदाखेरि तपाईँलाई म सबै त्यसलाई बनाइहाल्छु। अब यो प्राकृतिक सम्पदा मात्रै भनौँ, अस्ति त मैले तपाईँलाई नेपाल जोडेर भनेको थिएँ, सिधै प्राकृतिक सम्पदा मात्रै भनिदियो भने सम्पदाभित्र तपाईँलाई मैले भनिसकेँ, प्रकृतिमा उपलब्ध, प्रकृतिमा रहेको कुनै पनि वस्तु जसको उपयोगिता सृजना हुन्छ, जसको हाम्रो दैनिक जीवनलाई कुनै न कुनै रूपमा त्यसले चाहिँ प्रयोगमा आउँछ, त्यसले हाम्रो दैनिक जीवनलाई सहयोग पुर्याउँछ, ती सम्पूर्ण वस्तुहरू चाहिँ के हुन् त भन्दा रिसोर्स हुन्, स्रोत हुन्, शक्तिका आधार हुन्, शक्तिको रूपान्तरणको एउटा उपाय हो। यो त बुझिहाल्यो। अब यसलाई यतिलाई मात्रै तपाईँले ब्रेन स्टर्मिङ गर्ने, यो तपाईँले रिटर्नमा चाहिँ यो सुरुमा पनि तपाईँ जुनसुकै टपिकमा पनि ब्रेन स्टर्मिङ चाहिँ सबभन्दा इम्पोर्टेन्ट हुन्छ। अब मैले एउटा टपिक भनेर त्यही मात्रै टपिक चाहिँ गराउँदाखेरि त्यही मात्रै लेखाएँ, त्यही मात्रै लेखेर हुन्छ भन्ने चाहिँ नसोध्नुहोस्। इक्जाममा क्वेसन तपाईँ त प्रदेशतिर जाँच पनि दिने हुनुहुन्छ, तपाईँले अफिसरको जाँच पनि दिने हुनुहुन्छ, तपाईँले नासुको पनि दिनुहुन्छ, खरदारको पनि दिनुहुन्छ, के भन्छ यो संस्थानतिरको पनि दिने हुनुहुन्छ, आफूले दिन मिल्ने जति सबैमा दिने हुनुहुन्छ, त्यो एजुम गर्ने। अनि हामीले रिटर्नको क्लास डेभलप गर्दा चाहिँ अथवा हामीले रिटर्नमा क्लास लेख्दा चाहिँ यो क्लास लिया कारणले तपाईँको ब्रोड सोचाइ कति फरक पर्यो, त्यही विषयवस्तुलाई कति ब्रोड तरिकाले बुझ्नुभयो, त्यसलाई त्यसरी जाने। तपाईँले यो डेफिनेसन त प्रकृतिमा आफै पाइने जाने चाहिँ त्यो चाहिँ स्रोतहरू भन्नुभयो। अब यसका प्रकारबाट जाउँ। अब प्रकार, प्राकृतिक सम्पदाका प्रकार, अब मैले तपाईँले नेपालमा पाइने त मैले अहिले अस्ति भनिसकेँ, नेपालसँग जोड्दा कसरी चाहिँ डाइभर्ट भएर गयो। अनि यो प्राकृतिक सम्पदा मात्रै भन्दा चाहिँ यो त हामीले नेपालका मात्रै लेखेर त भएन नि त, यो त विश्वभरिका सबै लेख्नु पर्यो, पृथ्वीमा पाइने, प्रकृतिमा पाइने सबै खालका यसका प्रकार। अब मैले तपाईँलाई यो अहिले यो चाहिँ तपाईँलाई कुनै पनि विषयवस्तुको लेखनको त्यो चाहिँ डाइभर्सिफाई, त्यसलाई विविधीकरण कसरी गर्ने, अनि त्यो विषयवस्तुलाई एउटा इस्युमा ल्याउँदा कसरी त्यसलाई चाहिँ फोकस गरेर आउने, कसरी जनरलाइज गर्ने, कसरी त्यही कुरालाई चाहिँ तपाईँले चाहिँ मथल दिने, यसका प्रकार भन्ने हो। तपाईँले अब यसलाई कति प्रकारले चाहिँ एक्सप्रेस गर्न सक्नुहुन्छ होला, त्यहाँ अलिअलि तपाईँको त्यहाँ लेख्नुहोस् त, तपाईँको चाहिँ ब्रेन स्टर्मिङका लागि मात्रै मैले भने यो रिटर्नमा कसरी रिटर्न डेभलप हुन्छ भन्नलाई मात्रै तपाईँले मैले बताएँ, मैले भनेकै सही मात्रै भन्ने होइन है, तपाईँले मैले भन्दा बढी तपाईँले त्यसलाई चाहिँ ब्रेन स्टर्मिङ गर्न सक्नुहुन्छ, बुझे पनि हुन्छ होइन। त्यसलाई चाहिँ कसरी चाहिँ यसलाई चाहिँ मथाल दिने मात्रै भन्दा मैले भन्न खोजेँ, तपाईँले त्यो पुरै चाहिँ ब्रेन स्टर्मिङ गरिदिने कि त्यो जाँचगिरी अथवा तपाईँको एज अ होल नलेजलाई तपाईँले यसका प्रकार भन्दा नर्मल्ली कसरी तपाईँले एक्सप्रेस गर्न सक्नुहुन्छ, सिम्पल एउटा नवीकरणीय अनवीकरणीय होला होइन, प्रकृतिमा पाइने। अब तपाईँको नवीकरणीय भनौँ न, सूर्यको ताप, प्रकाश, हावा, पानी, यिनीहरू त नवीकरणीय स्रोत भए। भनेपछि एउटा नवीकरणीय र अनवीकरणीयको रूपमा हामीले एक्सप्रेस गर्न सक्ने भयो। एउटा नवीकरणीय, अब अनवीकरणीय। नवीकरणीय भने चाहिँ पानी नै भनौँ न, हरेक वर्ष त जलचक्र हुन्छ, वायुहरू भयो, सूर्यको ताप भयो, प्रकाश भयो, यी सबै के भयो त नवीकरणीय। एकचोटि प्रयोग गरेपछि त्यो एउटा चक्रबाट फेरि त्यो ऊ हुने भयो। अर्को चाहिँ के हुने भयो त भन्दा यही कुरालाई, कुरा त यही, तर यसलाई अर्को तरिकाले बायोटिक र अबायोटिक, जैविक र अजैविक, जैविक प्राकृतिक स्रोत, अजैविक, त्यो जहाँ जग्गालाई भत्काउनु त हो नि। अर्को यसलाई अर्को कुरा चाहिँ यही कुरालाई अर्कै तरिका अर्कै हो कि भन्ने पार्दैन हो मात्रै, बुझ्नु भएन? यसमा नयाँ कुरा आउने, यसमा नयाँ कुरा होइन, यसलाई कसरी चाहिँ हामीले भत्काउँछौँ भनेर मैले मात्रै भन्न खोजेँ। अब अर्कोमा भत्काइदिउँ त, अर्को सम्भावना के होला? एउटा चाहिँ सम्भाव्य, सम्भावित पोटेन्सियल, अर्को विकसित, अर्को स्टक, त्यो चाहिँ के भन्छ, त्यो जम्मा भएर बसेकोलाई स्टक भनौँ न, एउटा पोटेन्सियल, डेभलप, स्टक। कुरा चाहिँ यिनै हो। अब यही वस्तुलाई के अरे यसैलाई नवीकरणीय भन्दाखेरि हामीले के भन्ने हो, जल सम्पदा भयो, वन सम्पदा भयो। अब तपाईँले रुख बिरुवाहरू त तपाईँको नवीकरणीय हो नि त, वृक्षारोपण गरेर त्यसलाई चाहिँ तपाईँले बढाउन सक्नुहुन्छ, त्यसलाई चाहिँ नवीकरण गर्न सक्नुहुन्छ। अब त्यो सूर्यको ताप प्रकाश भयो, तिनीहरू अनवीकरणीय भने चाहिँ तपाईँको एकचोटि प्रयोग गरिसकेपछि तपाईँको खानीमा रहेका ती फलाम खानीहरू, सुन खानीहरू, अब त्यसलाई त फेरि नवीकरण गरेर जान सकिँदैन। त्यो फोसल फ्युलहरू, यो सबै अनवीकरणीय हो। जैविक र अजैविक कुरा त यही हो। अब जैविकभित्र पनि अब के हुने हो त? यो उत्पादक, उपभोक्ता, विच्छेदक। अब यहाँ चाहिँ हामीले वन सम्पदालाई भनेका थियौँ। अब यसलाई चिप्ले यहाँ चाहिँ उत्पादक भनेर चाहिँ हामीले यहाँ वन सम्पदा भनेका थियौँ है। यसलाई उत्पादक, उपभोक्ता, त्यो त्यही कुरालाई चाहिँ अब अर्कोमा हामीले हिट गर्थ्यौँ कि अब अजैविक भनेपछि चाहिँ हावा पानी, अब यो खनिज, माटो, ताप, प्रकाश, यो चाहिँ अजैविक कुरा चाहिँ यसमा चाहिँ हामीले त्यसैले नवीकरणीय अनवीकरणीय भनेर एकातिर लगाएका थियौँ। अब यहाँ चाहिँ आउँदाखेरि यी मथा लिएर दुईटा भागमा, अब यहाँ चाहिँ के थियो भन्दा यहाँ हेरी जस्तो हावा नवीकरणीय थियो, पानी नवीकरणीय थियो, यो चाहिँ ताप प्रकाशहरू नवीकरणीय थियो, उत्पादकहरू नवीकरणीय थियो। अब यहाँ खनिज यिनीहरू चाहिँ अनवीकरणीयतिर आयो, फसल फ्युलहरूदेखि लिएर। भनेपछि यो चाहिँ जैविक र अजैविक। अब सम्भावित, अहिले हाम्रो कति स्रोतहरू चाहिँ तपाईँको सम्भावित भने पोटेन्सियल। पहिला पहिला यो सूर्यको तापबाट हामीले यो ऊ निकाल्थ्यौँ भन्ने त थिएन। अब अहिले तपाईँ हिँड्दा हिँड्दै अब त्यो के भन्छ, फोनै हिँड्दा हिँड्दै चार्ज हुने, अब चार्ज गर्नै नपर्ने। हेर्नुहोस् है, त्यहाँनिर स्रोत पनि माथिको त्यसबाट नै त्यसलाई रूपान्तर गरेर सम्भावित भयो। अब विकसित भने चाहिँ हामीले डेभलप गरिसकेका जलविद्युत होला, वायु ऊर्जा होला, तपाईँको चाहिँ यो यी सबै खालका विकसित। अब स्टक भने त जमिनभित्र रहेका, हामीले उत्खनन नगरेका, अब हाम्रै नेपालभित्रै कति छ होला भन्नु त, त्यो चाहिँ स्टक, प्राकृतिक स्रोतहरू सम्पदाहरू स्टक भनेपछि कुरा चाहिँ त्यही नै हो। तर त्यसलाई चाहिँ हामीले चाहिँ अब प्रकारै भन्दाखेरि यति मात्रै लेखेको भए पनि त्यसको गल्ती हुन्थेन, यति मात्रै लेखेर गयो भने पनि गल्ती हुन्थेन, यति मात्रै लेखेर गल्ती हुन्थेन। तर त्यही कुरालाई चाहिँ म्याक्सिमम् यो धेरै बुझेको रहेछ। तपाईँले यो नवीकरणीय र अनवीकरणीय भनेर मात्रै व्याख्या गरेर त्यसलाई जानुभयो भने पनि तपाईँको एन्सर समेटिन्छ। त्यही विषयवस्तुलाई जैविक र अजैविक, बायोटिक र अबायोटिकबाट जानुभयो भने पनि समेटिन्छ। त्यही वस्तुलाई सम्भावित, विकसित र स्टक भनेर जानुभयो भने समेटिन्छ। अब यहाँ प्राकृतिक जोड्दा चाहिँ अब सम्पदा मात्रै भन्दा चाहिँ अब यो भत्किन्छ फेरि, यो मात्रै, यो त सबै भयो भयो। अब प्राकृतिकभन्दा बाहिर गएर पनि अब स्रोतहरू त के के हो? तपाईँको मानव पनि स्रोत, माइन्ड पनि त स्रोतै त हो। ह्युमन रिसोर्स, मानव स्रोत साधन रिसोर्स त हो। सांस्कृतिक सम्पदा, सांस्कृतिक भनेपछि तपाईँको अब सांस्कृतिक सम्पदा भनेपछि त्यहाँभित्र पर्ने भन्नु न हाम्रो प्रथा परम्पराहरू होइन। अब यो सम्भावित भनेको चाहिँ कस्तो हो भने तपाईँको जस्तो ल अब अहिले हामीले केबाट चाहिँ हामीले गाडी चलाउँछौँ? डिजेल पेट्रोलबाट। अब इलेक्ट्रिक भेहिकल आए, अब केही समयपछि सम्भावितमा चाहिँ अब हाइड्रोजनबाट सम्भावित हाइड्रोजन, पानीलाई H2Oलाई अब यसलाई फुटाइदिएर यसलाई डिस्पर्स गरिदिएर होइन। अब यसबाट चाहिँ तपाईँको अब अरू कति कति तपाईँको यो चाहिँ न्युक्लियर फ्युजन र न्युक्लियर फिसन जुन प्रोसेस हुन्छ त्यहाँ अथाह पावर निकालेर अब केही समयपछि हाइड्रोजनबाट चल्ने गाडीहरू आउने, पानीबाट चल्ने, त्यसलाई टुक्राइदिने अनि त्यो बल्ने, जस्तो तपाईँ अक्सिजन आफै जस्तो तपाईँको अहिले घरमा ग्यास बाल्नुहुन्छ भने पछि चाहिँ अब हाइड्रोजनलाई टुक्राइयो, पानीलाई चाहिँ टुक्राइदिएर अक्सिजन निकाल्दैन, अक्सिजन चाहिँ बल्ने, हाइड्रोजन छुट्टै, त्यो चाहिँ पावरको रूपमा। भनेपछि अहिले चाहिँ H2O एउटै छ होइन, त्यसलाई चाहिँ अब डिस्पर्स गरिदिएर अक्सिजन छुट्टै हाइड्रोजन छुट्टै बनाएर अनि त्यसैले पावर, त्यस्तो त्यस्तो चाहिँ सम्भावित। अहिले हामीले पत्ता लगाइराख्यो भन्दा नि त्यसलाई चाहिँ रूपान्तरण गर्नलाई सम्भावित यो चाहिँ स्रोतहरू भनेपछि भइराखेका स्रोतलाई नै रूपान्तरण, कि शक्तिको रूपान्तरण, एउटालाई अर्को, अर्कोलाई अर्को, त्यसरी भनेपछि यो सम्भावित विकसित हुन त कति बाँकी हुन्छ नि त। पहिला त तपाईँको यो विभिन्न स्रोतहरू थिएनन् 200 वर्ष अगाडि, अहिले कति भए भने ती चाहिँ सम्भावित विकसित भइसके चाहिँ विकसित भइसके, स्टक भने चाहिँ जमिनभित्र रहेका। भनेपछि त्यही विषयवस्तुलाई हामीले ब्रेन स्टर्मिङ गर्दैन। कसैले यति मात्रै लेखेर त्यसलाई एक्सप्लेन गरेर गयो भने पनि त्यसले समेटिसकेको हुन्छ, यति मात्रै लेखेर त्यसलाई एक्सप्लेन गरेर गयो भने समेटिसकेको हुन्छ, यहाँ पुग्दा पनि समेटिसकेको हुन्छ। अब तपाईँले चाहिँ त्यही कुरालाई मैले तपाईँलाई भने नयाँ कुरा त हुने होइन, अर्को कुरा ल्याउने पनि होइन, प्राकृतिक सम्पदाभन्दा नयाँ हुँदै नभएको आफैले डेभलप गरेर आउने कुरो पनि होइन हो। अब यो सम्भावित भन्दा चाहिँ अब मान्छेहरू तपाईँ भन्नु न, हामीले सुनहरू यहाँ सबै प्रकृतिमै पाउनु त हो, युरेनियमहरू त्यस्ता एकदम महँगा खालका चाहिँ उहरू अब तपाईँको रकेट उहाँ मङ्गल ग्रहतिर ल्यायो भने त त्यो त प्राकृतिक त हो। यहाँबाट मङ्गल ग्रह चन्द्रमातिर जाने, त्यहाँ चाहिँ रहेका एकदम बहुमूल्य खालका जस्तो युरेनियम कति महँगो हुन्छ होइन, तपाईँको चाहिँ त्यो के भन्छ चिप्सतिर प्रयोग गर्ने वस्तुहरू त्यस्ता चाहिँ त्यहाँ गएर चाहिँ पर्याप्त रहेछ भने त त्यो त के भयो त भन्दा सम्भावित छ नि त। सम्भावित विकास गर्न त बाँकी नै छ, त्यहाँ पुग्न बाँकी नै छ। भनेपछि त्यो पनि प्रकृति नै त हो, यो पृथ्वी मात्रै प्रकृति त होइन, सूर्य पनि प्रकृति हो, चन्द्रमा नै प्रकृति हो, मङ्गल ग्रह पनि प्रकृति हो। त्यही कुरालाई त्यहाँसम्म पुगेर चाहिँ तपाईँले एनालाइसिस गर्ने भनेपछि तपाईँले त्यो थट पर्सेन्टबाट जाने भनेपछि हामीले के हुनु पर्यो भने मैले भनेकै, मैले सोचेकै, मैले भनेकै लेख्ने भन्ने होइन, कुरा चाहिँ त्यही समेटिनु पर्यो, विषयवस्तु त्यहाँभित्र आउनु पर्यो, तर त्यो लेखाइ यति ब्रोडतिर जानु पर्यो कि त्यो जोसुकै नै चाहिँ त्यो मान्छेले पढ्ने मान्छेले आहा यो चाहिँ कस्तो एकदम मौलिक सोच भएको रहेछ, नयाँ त छैन नि। त्यो नयाँ सोच आउने भनेकै त्यही हो। तपाईँले त्यही विषयवस्तुलाई एक्सप्रेस गर्ने तरिका फरक हुन्छ। पहिला पहिला नि त त्यो के अरे पानी तलतिरै बग्दो होइन, स्याउ आकाशबाट भुइँतिरै झर्थ्यो, त्यहीलाई गुरुत्व बल भनेर निकाले त हो नि, नयाँ कुरो त केही एक्स्ट्रा गरेका त होइन। त्यही विषयवस्तुलाई नै उनले चाहिँ नयाँ प्रिन्सिपल भनेर, अनि हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ, प्रिन्सिपल त त्यति हो नि त। त्यसैले त्यत्रा प्लेनहरू रकेटहरू उडाइदियो होइन, पहिला पनि त त्यहाँ यसरी तलतिर हान्दा त्यसले पनि त माथितिर ठेल्थ्यो। भनेपछि त्यही विषयवस्तुलाई हामीले चाहिँ ब्रेन स्टर्मिङ गरिदिएर फरक तरिकाले सोचाइराखेर चाहिँ हिट गर्नु पर्यो। अब यहाँ मैले तपाईँलाई यो चाहिँ प्राकृतिक सम्पदा मात्रै भनेर यहाँ नेपाल नजोड्दा चाहिँ यसरी तपाईँलाई मैले डाइभर्ट गराएँ, यसले माया पनि त्यही हो। अब नेपालको प्राकृतिक सम्पदा भनौँ भने चाहिँ अब नेपालमा मात्रै आएर तपाईँको चाहिँ अब चाहिँ त्यहाँ चाहिँ ऊ हुने भयो। अब त्यो विषयवस्तुमा चाहिँ मैले तपाईँलाई अस्ति पनि भने त्यसरी हिट गर्ने भन्ने तपाईँले सोचाइराख्नु पर्यो। अब त्यहाँ चाहिँ नेपालका चाहिँ प्राकृतिक सम्पदा भन्दा चाहिँ अब सांस्कृतिक जोड्न भएन। क्वेसनले मैले भन्न खोजेको चाहिँ के हो भने क्वेसनले के सोधेको छ, क्वेसनले त्यो क्वेसनले पहिला सबभन्दा पहिला तपाईँले जहिले पनि रिटर्नमा तपाईँको रिटर्नलाई राम्रो पार्नु छ भने क्वेसनले के कुरामा तपाईँलाई चाहिँ फोकस गराएको छ, के माया छ, त्यो कुरा चाहिँ तपाईँ क्वेसनले के माया लेख्ने, आफूले के जाने लेख्ने होइन। मैले धेरै मान्छेको समस्या के देखाएको छु भने जे क्वेसनले सोधे नि आफूले जाने मात्रै लेख्ने, त्यसरी भएन। त्यो क्वेसनले के मागेको छ त्यो कुरामा चाहिँ तपाईँले चाहिँ रहेर निर्धारित समयमा लेख्ने हुनु पर्यो, अनि मात्रै तपाईँलाई चाहिँ त्यसले एउटा उसमा पुर्याउँछ, होइन भने अनि त्यही विषयवस्तुलाई ऊ हुन्छ। अब त्यही अब नेपालको जोड्दा चाहिँ नेपालको प्राकृतिक सम्पदा जोड्दा चाहिँ मैले तपाईँलाई भनिहालेँ अस्ति पनि, प्राकृतिक सम्पदा जोड्दा चाहिँ अझ स्पेसिफाई भयो। त्यही प्राकृतिक सम्पदाभित्र चाहिँ अब नेपालभित्र के के पर्छन् भन्नु तपाईँले अब त्यही विषयवस्तुलाई चाहिँ अर्को भाषा, नयाँ कुरा त होइन, अझ तपाईँले स्पेसिफाई गरिदिएर यसलाई त्यही सबै कुराहरूलाई तपाईँले चाहिँ कसरी चाहिँ डाइभर्ट गरिदिनु हो भने त्यही स्रोतहरूलाई चाहिँ अब यो अस्ति पनि मैले भने वन सम्पदा होइन, प्राकृतिक सम्पदा मात्रै भनौँ भने चाहिँ, अनि तपाईँको जल सम्पदा, यो खनिज सम्पदा, भू सम्पदा, अब भू सम्पदा, यो के भन्छ, यो पर्वत सम्पदा, पर्वतीय सम्पदा, अर्को जलवायु सम्पदा। यो नवीकरणीय अनवीकरणीय सबै पर्यो। अब नेपालका सम्पदा मात्रै भनौँ भने चाहिँ नेपालका सम्पदा, अब यसलाई डाइभर्ट गर्दै तपाईँले नेपालका सम्पदाभित्र चाहिँ अब नेपालका प्राकृतिक सम्पदा, नेपालका प्राकृतिक सम्पदा, अनि यो त भइगयो, यो वन सम्पदा, जल सम्पदा, अनि नेपालका सांस्कृतिक सम्पदा, नेपालका विकसित यो सम्पदा, डेभलप्ड रिसोर्स, अनि यो पोटेन्सियल रिसोर्स, सम्भावित सम्पदा। अब यो तिनवटा पर्सपेक्टिभबाट जाने भयो। अब सम्पदा मात्रै बोलेको थियो भने चाहिँ, नेपालका प्राकृतिक सम्पदा भनेको थियो भने चाहिँ यी स्वाट आउट भयो। यो जस्तो विकसित सम्पदा भनेको चाहिँ डेभलप्ड रिसोर्स, तपाईँको मोटर बाटोहरू होला, हाइवेहरू होला, त्यो नि सम्पदा हो हाम्रो। जलविद्युत, त्यो जुन जलविद्युत केन्द्रहरू, गृहहरू होलान्, त्यो वायु उत्पादन गर्ने हाम्रा ती केन्द्रहरू होलान्, वायु के भन्छ त्यो जलविद्युत गृहहरू, रोडहरू होइन, हाम्रा भवनहरू, सबै रिसोर्स हुन्, भौतिक रिसोर्स। त्यो चाहिँ नेपालका ती सम्पदा हुन्, रिसोर्स हुन्। अनि सम्भावित भने चाहिँ मान्छेको ब्रेन, नेपाली जनशक्ति, मानव स्रोतहरू, त्यो सम्भावित। अब त्यो भित्र सांस्कृतिकभित्र चाहिँ अब फेरि यो चाहिँ भनेपछि तपाईँको चाहिँ हाम्रो सांस्कृतिक सम्पदाभित्र मानौँ ल, अरू देशमा नभएको चाहिँ हाम्रो के छ त भन्दा, जस्तो अब हाम्रो जीवन्त संस्कृति परम्पराहरू होइन, परम्परा भनेपछि जस्तो कुमारी, यो विश्वमा कहीँ छ त जीवित देवी कुमारी, त्यो त नेपालको सम्पदा हो नि त, नेपालको स्पेसिफिक सांस्कृतिक सम्पदा हो। नेपालका ती चाहिँ मौलिक प्रथा परम्पराहरू, नाचहरू, त्यो चाहिँ जुन हाम्रो जुन मौलिक खालका चाहिँ चाडपर्व परम्परा, नाच, त्यो चाहिँ जात्रा मात्रा जात्राहरू, यी सबै हाम्रा सांस्कृतिक सम्पदा हुन्। अनि तपाईँको चाहिँ हाम्रो यो चाहिँ ऐतिहासिक धरोहरहरू, तपाईँको यो मानदेवका पालादेखिका ती मन्दिरहरू होलान्, तपाईँको यो अरण्यको त्यो चाहिँ प्यागोडा शैलीका ती उहरू होलान्, सबै ती चाहिँ हाम्रा के हुन् त भन्दा सांस्कृतिक सम्पदा। अनि त्यो भित्र चाहिँ तपाईँको चाहिँ चित्रकला होला, वास्तुकला होला, मूर्तिकला होला, ती सबै के भयो त भन्दा सांस्कृतिक। अब प्राकृतिकमा त यो सबै परिहाल्यो हो। भनेपछि तपाईँले के बुझ्नु पर्यो भने क्वेसनले कहाँनिर के मागेको छ। मैले प्राकृतिक सम्पदा भन्दा यी लेख्न थालेँ भने म बिग्रिएँ। अब यसलाई चाहिँ अलिकति डाइभर्ट गर्दै त्यसलाई विकसित र त्यो चाहिँ के अरे त्यो चाहिँ स्टक सिस्टक बनाएर बरु राख्न सकिने भयो, तर त्यति गर्नु परेन, यहाँ आइसकेको हुन्छ सबै, यसलाई छुट्याउनु परेन। भनेपछि क्वेसनले के मागेको छ। अब त्यही कुरालाई चाहिँ अब यो नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण मुलुक हो, भरिपूर्ण मुलुक हो। यो भनाइलाई यो तपाईँको यो नासुतिर चाहिँ यस्तो एकदम धेरै क्वेसन सोधिरहेको हुन्छ। नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण मुलुक हो, यो भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्, उदाहरणसहित पुष्टि गर्नुहोस्। नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण मुलुक हो, तपाईँको राइटिङ मात्रै अब फरक हो।
सबै कुरा त यही त हो नि। प्राकृतिक सम्पदाले भरिपूर्ण मुलुक यो भनेर उदाहरणसहित पुष्टि गर्नुहोस्। अब यो सबै यो लेखेर त्यो भित्रको उदाहरणसहित पुष्टि गर्ने। त्यही उसमा नेपालको प्राकृतिक सम्पदाको बारेमा आयो भने पनि लेख्ने कुरा यही, नेपालमा रहेका प्राकृतिक सम्पदाका प्रकारहरू उल्लेख गर्नुहोस्। त्यही नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण मुलुक हो, यो भनाइसँग तपाईँ कतिको सहमत हुनुहुन्छ? मौलिक उत्तर लेख्नुहोस्, तर्कपूर्ण उत्तर लेख्नुहोस्। कुरा यही भनेपछि तपाईँले एकचोटि बुझेको कुरालाई जुन क्वेसन आउँदा पनि त्यसलाई लेख्नका लागि मात्रै तपाईँले एउटा चाहिँ वेलाई डाइभर्ट गर्ने हो, नयाँ नयाँ इन्फर्मेसन ल्याउने होइन। तर क्वेसनले मागेपछि नयाँ एन्सर हो भन्ने चाहिँ पार्न पर्यो। मान्छे यो एउटै केटी छ, तपाईँले सम्झाउनु पर्यो रिटर्नमा, केटी त एउटै नै हो। अब कहिले त्यो चाहिँ यो चोलो सारी लागि सम्झनुहोस्, त्यसको स्ट्रक्चर अर्को जस्तो लाग्छ। कहिलेकाहीँ कुर्ता सुरुवाल लागि, कहिलेकाहीँ सर्ट प्यान्ट लागि, कहिलेकाहीँ टु पिस लागि। भनेपछि यो एउटै मान्छे त एउटै त हो नि। कहिलेकाहीँ स्कुलको ड्रेसमा होला। तपाईँ त्यो मान्छेलाई 10 तरिकाले एनालाइसिस गर्न सक्नुहुन्छ कि। सारी चोलो लाउँदा एउटा, चोलो फरिया लाउँदा एउटा, कुर्ता सुरुवाल लाउँदा एउटा, सर्ट प्यान्ट लाउँदा अर्कै। अब यो चाहिँ के भन्छ, यो मिनी स्कर्टहरू लाउँदा भनेपछि मान्छे त एउटै हो नि त, तर त्यसलाई 10 तरिकाले देखाउन सकिएन। हो, कुरा चाहिँ विषयवस्तु एउटै भयो नि, क्वेसनले कसरी माग्छ। अब हाम्रो यहाँ रिटर्नमा चाहिँ मैले तपाईँलाई भने, यहाँ म तपाईँलाई यो भित्र यस्ता यस्ता विषयवस्तु पर्छन्, यो यो समेटिन्छ भनेर म भन्छु, मैले भन्छु। र तपाईँले त्यसलाई एक्सप्रेस गर्दा चाहिँ अब लेख्न चाहिँ अब मैले त एउटा सिकाउँछु नि यति, अनि तपाईँलाई भोलि नेपालको प्राकृतिक सम्पदाले भरिपूर्ण मुलुकको यो भनेर उदाहरणसहित पुष्टि गर्नुहोस्, त्यो लेख्न आउला। नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण मुलुक भए पनि यसको प्राकृतिक सम्पदाको उचित समय चाहिँ प्रयोग हुन सकेको छैन, यो भनाइसँग तपाईँ कति सहमत हुनुहुन्छ? ती स्रोतलाई उपयोग गर्न के गर्नु पर्ला, अर्को क्वेसन होला। नेपाल अरूभन्दा अरू अथवा अरू देशभन्दा चाहिँ प्राकृतिक सम्पदाले भरिपूर्ण चाहिँ छ, यो भनाइलाई तपाईँले अरू अरू देशसँग कम्पेयर गरेर तुलना गरेर लेख्नुहोस्। एउटा विषयवस्तुलाई हजार तरिकाले एक्सप्रेस गर्न सकिन्छ, क्वेसनहरू हजारवटा हुन्छन्, तर एउटै जाने विषयवस्तुलाई हामीले एक्सप्रेस गरेर लेख्ने। अब मैले तपाईँलाई यहाँ सिकाउँदा चाहिँ नर्मल्ली म यो भित्र यस्ता यस्ता विषयवस्तु पर्छन् भनेर भन्छु, क्वेसन लेख्छु, तपाईँले घरमा अभ्यास गर्ने। हरेक क्वेसनलाई चाहिँ ब्रेन स्टर्मिङ गर्नलाई हरेक फरक तरिकाले अभ्यास गर्ने, अनि यहाँ मलाई आन्सर सुनाउनु। अनि आज लेखो, भोलि लेखो, पर्सि लेखो, एउटा टपिकमा लेखो, अर्को टपिकमा लेखो, यो त दसौँवटा टपिकमा यो त चाहिँ गइन्छ। भनेपछि अब एकचोटि पढ्दाखेरि गाह्रो हुने हो। अब मैले तपाईँलाई यहाँ बताएँ, यो त अहिले हामीलाई लेख्न थालेकै होइनौँ। अब यो भित्र चाहिँ के के पर्छ त भनेपछि यतिमा त सकिएन नि त। अब यो एकचोटि पढ्दाखेरि यो भित्र पनि अब सबै अब हामीलाई उदाहरणसहित लेख भन्दो रहेछ, त्यसलाई पुष्टि गर भन्दो रहेछ भन्दा तपाईँले कुनै पनि विषयवस्तुलाई तर्क दिँदा त्यहाँ फ्याक्ट लेख्नै पर्छ। सिम्पल। तपाईँलाई कुनै पनि विषयवस्तुलाई तपाईँले तर्कसहित उदाहरणसहित पुष्टि गर्नुहोस् भन्यो भने यो भनाइसँग तपाईँ कति सहमत हुनुहुन्छ हुनुहुन्न भन्यो भने जहिले पनि फ्याक्ट आवश्यक हुन्छ। फ्याक्टले, तथ्य तथ्याङ्कले, हावादारी कुराले यो म चाहिँ यो मनोवाद लेखा होइन नि त, एउटा साहित्य सृजना गरे नि होइन। तपाईँ नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण देश हो भनेर तपाईँले पुष्टि गर्दा त त्यहाँ फ्याक्ट चाहियो नि त, के के कुराले चाहिँ त्यो पुष्टि हुन्छ त, फ्याक्ट, तथ्य तथ्याङ्क चाहियो। अनि त्यो जाँचकले त्यो तथ्य तथ्याङ्क हेरेर उदाहरण हेरेर अनि रिलेट गर्छ, अनि मात्रै आइन्छ आउने हो। अब त्यो चाहिँ मनोतर्कले हुँदैन, फ्याक्ट बिनाको तथ्य तथ्याङ्क बिनाको तर्कले हुँदैन। त्यो तथ्य तथ्याङ्क तपाईँले हरेक टपिकमा सिक्दै जानुपर्छ, किनकि तपाईँले यो त तपाईँको जिकेमा पढेकै हुन्छ। यो त जिके र यो सँगै यसरी सजिलोसँग चाहिँ तपाईँ चाहिँ एट्याच हुँदै जान्छ कि त्यो जिकेतिर जाने कुरा यहाँ सर्रक्क यो तथ्य तथ्याङ्कमा हाल्नलाई आवश्यक हुन्छ, नत्र तपाईँको लेखाइ नै चाहिँ त्यो चाहिँ लङ्गडो जस्तो हुन्छ। भनेपछि यो भित्र अब यति मात्रै बुझिसक्दा यहाँ 10वटा क्वेसन 20वटा क्वेसन सिद्धिसक्यो। यति मात्रै तपाईँको यो भित्र के पर्छ भनेर बुझिसक्दा नै एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा त यसैमा भयो। त्यो भित्रका अरू थप अब त्यहाँभित्र छिर्छन् हेर्नुहोस्। अन्त एकचोटि एउटा दुईटा टपिकलाई अलिकति डेप्थमा लाग्यो नि, त्यो त अब अर्कोसँग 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 जोडिँदै गइसकेको हुन्छ।
त्यो हरेक टपिकका हरेक एन्सर पढेर पढ्ने होइन नि त। यो बुझेको कुरालाई त अब त्यो भित्र चाहिँ अनि कस्तो चाहिँ आउँछ भन्ने कुरा हुन्छ। अब यो वन सम्पदाभित्र, अब नेपालको प्राकृतिक सम्पदाभित्रको वन सम्पदाभित्र अब त्यहाँभित्र हामी स्पेसिफाई भएर गयौँ, यी सबै आउट भए। हेर्नु त, नेपालको सम्पदा मात्रै भन्दा चाहिँ होइन, हामी तिनवटामा थियौँ होइन, अनि प्राकृतिक सम्पदा भनेपछि यतिमा आयौँ होइन। अब त्यो भित्रको पनि वन सम्पदा भनेपछि यतिभित्र गयौँ। अब त्यो भित्र पनि अब छेरिन्छ। हेर्नुहोस् है, यो कहाँसम्म भने यसले लगभग 8-10 वटा टपिकलाई त एकैचोटि कभर गर्न थालिहाल्छ। भनेपछि यो तपाईँको सेकेन्ड पेपर थर्ड पेपर पढ्दाखेरि तपाईँहरूले के बुझ्नु पऱ्यो भने हरेक टपिकको पढेर बस्ने होइन, एकचोटि पढ्ने, त्यसले कतितिर कभर गर्छ सबैलाई क्याप्चर गर्ने। अब यो क्याप्चर गरेको कुरालाई पछि तपाईँको वातावरणतिर बुझाइ आइसकेको हुन्छ। अब त्यहाँ पनि यो कुरा त त्यही नै आउने हो, वातावरण हुने त यही त हो नि, हावापानी पनि हुने यही हो, कतितिर चाहिँ कभर हुन्छ भने त तपाईँले अब हावापानी पढिसकेको कुरामा यहाँ त धेरै जानै पर्दैन, तपाईँले भूगोलमा पढेको कुरामा यहाँ धेरै पढ्नै पर्दैन। तपाईँले त्यो भूगोल पढ्दा माटो पढिसकेका होला, तपाईँको के भन्छ त्यो नेपालको जल, त्यो कोशी प्रदेश, कर्णाली प्रदेश पढिसकेका होला, ताल तलाउ पढिसकेका होला, आरक्षण त्यो के भन्छ सबै पढिसकेका छ नि त। अब त्यो भित्र के के पर्छ भनेर यहाँ सिक्ने त हो। पनि त्यहाँ पनि पढ्ने, यहाँ पनि पढ्ने, अर्का नि पढ्ने, पढ्ने कति त, हरेक टपिकमा कतिवटा क्वेसन पढ्ने, कहिलेसम्म पढ्ने, त्यसले तपाईँहरूलाई एकदम ओभरवेल्मिङ बनाउँछ। बुझेको कुरालाई तपाईँले चाहिँ त्यसलाई चाहिँ एकदम कन्सेप्ट क्लियर बुझ्ने, अनि त्यो भित्र चाहिँ एप्लाई गर्न जाने। अब यो भित्र चाहिँ अब हामी नेपालको प्राकृतिक सम्पदाभित्र पनि वन सम्पदाभित्र गयौँ। अब वन सम्पदा भने चाहिँ के त भनेपछि अब यसभित्र पनि अब यहाँ म वन सम्पदा यो वातावरणको सबभन्दा महत्त्वपूर्ण अवयव वन हो। वातावरणको सबभन्दा महत्त्वपूर्ण अवयव, वातावरणको जैविक तत्त्वहरूमा सबभन्दा महत्त्वपूर्ण अवयव वन हो। वन, जङ्गल र त्यससँग सम्बन्धित सम्पूर्ण वस्तुहरू वन सम्पदा हुन्। वन जङ्गल, वनस्पतिहरू, त्यहाँ रहेका चराचुरुङ्गीहरू, त्यहाँ रहेका सबै प्रकारका जनावरहरू, त्यहाँ रहेका सबै प्रकारका किरा फट्याङ्ग्रा पुतलीदेखि लिएर सबै प्रकारका ती किरा फट्याङ्ग्राहरू, त्यहाँ रहेका सबै प्रकारका घाँसहरू, बुट्यानहरू, त्यहाँ रहेका जडीबुटीहरू, त्यहाँ रहेका वन्य जन्तुहरू, वनमा आश्रित जे छन् ती सबै वन सम्पदाभित्र पर्छन्। वन हो भनेपछि अब हामीले यहाँभित्र चाहिँ के के पर्दो रहेछ त? अब यसलाई चित्रबाट अब सम्पूर्ण वन्यजन्तुहरू, अब वन्यजन्तुहरू भनौँ न, वन्य जन्तुहरू पहिला सम्पूर्ण चराचुरुङ्गीहरू, अब दाउरा, ती त्यो के भन्छ परालहरू, त्यो खरहरू सबै वनबाट प्राप्त हुने ऊर्जाका स्रोतहरू, जुन कच्चा पदार्थहरू जुन हुन्छ नि उनीहरूलाई उद्योग धन्दाका लागि, जस्तो कागज बनाउनलाई होला, तपाईँको त्यो दाउराहरू बनाउन, यो सबै भनेपछि यो चाहिँ वन सम्पदाभित्र भयो। अब यो भित्र अब तपाईँलाई क्वेसनले कति मागेको छ, यो त नर्मल टाइपको भयो होइन। अब नेपालका वन सम्पदा भन्ने बित्तिकै चाहिँ अब तपाईँले वन्यजन्तुहरू लेख्न थाल्नुहुन्छ। अब एक सिँगे गैँडा होइन, अब हात्ती, यो पाटे बाघ, यो वन्यजन्तुहरू यो सबै अब अरू कतिवटा लेख्न सकिन्छ सकिँदैन यो त। कस्तुरी, हिमचितुवा, याकहरू, जङ्गली याकहरू, यो चाहिँ तपाईँको यो चाहिँ वन्यजन्तुहरू, चराचुरुङ्गीहरू, डाँफे मुनाल, डाँफे मुनाल, काँडे भ्याकुर, अब यो सारो के भन्छ धनेश, मयुर, त्यो भित्र अब यो गुन्टिया शेर्पा, ट्राफिना नेपालेन्सिस, ट्राफिना नेपालेन्सिस, यो कुन्टिया शेर्पा, यिनीहरू जस्तो कीट पतङ्गहरू। अब तपाईँको यो किरा गणेउलाहरू, यो किरा चाहिँ यो के भन्छ यो फट्याङ्ग्रोहरू, यो कति हुन्छ हुन्छ। जडीबुटीहरू यार्सा गुम्बा, अनि यो चाहिँ चिराइतो, यो पदमचाल, यो चाहिँ पाँचौले, जटामसी, अमला, अमला, हर्रो बर्रो, हर्रो बर्रो, अब सम्पूर्ण वनस्पतिहरू। अब यो वनस्पतिहरूमा तपाईँको चाहिँ यो साल, सिसौ, अब साल सिसौ, यो खयर, यो उत्तिस, यसरी गर्ने हुन्छ। नभए वनस्पति लेख्दा उष्ण उष्ण सदाबहार, अब यो चाहिँ पतझर, पूर्णधारी, यो लेकाली, यो टुन्डा वनस्पतिहरू, यसलाई यसरी यो उसमा लगाइदिन्छ, यो उदाहरण दिए हुन्छ। यो दाउराहरू, यो घाँस पातहरू, अनि यो त्यो के भन्छ खर, यो कति कति ल यो भित्रै कति आयो भन्नु त। अब उदाहरण लेखेर यति नै लेखेर त कति वन सम्पदाको बारेमा एउटा सिम्पल 3 नम्बर 5 नम्बर क्वेसनमा कति लेख्न सकिँदो रहेछ नि त। त्यो भित्र अब कति डाइभर्ट हुन्छ नि। भनेपछि यो चाहिँ तपाईँका सबै प्राकृतिक सम्पदाहरू भए। भनेपछि त्यो भित्र त तपाईँको वन्यजन्तु, अब तपाईँले यो पढेर हिँड्नुपर्छ त यस्ता विषयवस्तु। नेपालको वन सम्पदा भन्दा तपाईँले पढेर त्यो चाहिँ 10तिर खोजेर हिँड्नुपर्छ त, हाम्रै आँखाअगाडि देखिँदो रहेछ। त्यही विषयवस्तुलाई चाहिँ अब हामीले चाहिँ सम्पदाको रूपमा त्यसलाई चाहिँ एप्लाई गर्ने हो। अब यो सबै क्वेसनले तपाईँको वन सम्पदा मागेको छ भने यसरी लेखेर तपाईँले त्यो चाहिँ छरिएर त्यसलाई एउटा समाप्त गर्ने होइन भने अब हामीलाई चाहिँ यो अरूसँग चाहिँ जोडेर लेख्नु छ भने चाहिँ यो सबै यही कुरालाई, कुरा त यही। अब हामीले चाहिँ यसलाई चाहिँ अब यहाँ चाहिँ यति मात्रै लेखेर त भएन, यहाँ त प्राकृतिक सम्पदाका सबै प्रकारहरू लेख्नु पर्यो। भनेपछि यो कतिवटाको लेखेर भयो नि भनेपछि यस्तोमा चाहिँ सुई सुई यसलाई अब चाहिँ छोटकरीमा लेख्नलाई चाहिँ यसलाई सम्भव गर्न चाहिँ सम्पूर्ण वनस्पतिहरू, सम्पूर्ण वनस्पतिहरू जस्तै साल सिसौ, सम्पूर्ण जडीबुटीहरू जस्तै अब यार्सा गुम्बा एउटा दुईटा लेखिदिने, सम्पूर्ण यो चराचुरुङ्गी, चराचुरुङ्गी दुईटाको उदाहरण लेखिदिने, सम्पूर्ण किरा फट्याङ्ग्राहरू, कीट पतङ्गहरू यसको एउटा दुईटा उदाहरण लेखिदिने, सम्पूर्ण अब वनस्पतिको यो वन्यजन्तुहरू, एउटा दुईवटा उदाहरण लेख्ने नि। अनि यो चाहिँ वनबाट प्राप्त हुने ऊर्जा स्रोतहरू एउटा दुईवटा उदाहरण लेख्ने, सकिएको। अनि यसमा यसो जाने भनेपछि तपाईँले त्यसलाई चाहिँ छर्नु परेन। अब त्यही क्वेसन छ भने एउटा दुईवटा मात्रै उदाहरण लेख्दै भयो, हामीसँग टाइम भएन भने एउटा दुईवटा मात्रै लेख्दै भयो भने त्यसैलाई कति मैले तपाईँलाई भने नि रिटर्न भनेको चाहिँ त्यो रबर हो, आवश्यकता अनुसार त्यसलाई खुम्च्याउने, अब होइन धेरै डिमान्ड गऱ्यो भने तन्काइदिने, विषयवस्तु चाहिँ त्यति हो। तन्काउँदा यो त्यो लामो जस्तो देखिन्छ, त्यसलाई नतन्काउँदा छोटो जस्तो देखिन्छ, कुरा चाहिँ त्यति नै रहिरहेको हुन्छ, त्यसमा गर्नु परेन। अब जल सम्पदाको आयो। अब नेपालमा पाइने जल सम्पदा, तपाईँले वन सम्पदा भने तपाईँको सबै बुझिसकेपछि जल सम्पदा पनि त्यसै गरी जाने। भनेपछि जल सम्पदाभित्र चाहिँ अब यसलाई म फेरि एकचोटि म यहाँ गर्छु है त। नदीहरू, तालहरू, यो सिमसारहरू, हिम नदीहरू, हिमतालहरू, सम्पूर्ण जलचर प्राणीहरू, सम्पूर्ण जलीय वनस्पतिहरू, जलीय वनस्पतिहरू, भूमिगत जलस्रोत, त्यो जमिन मुनि रहेको पानी हुन्छ नि, त्यो भूमिगत जलस्रोत हो। अब यसको अतिरिक्त झरनाहरू, अब यो कुवाहरू भनेपछि यो भित्रै कति पर्यो भन्नु त। अब इक्जाम्पल दिँदा नदीहरूभित्र 3 स्तरका, पहिलो स्तरका, दोस्रो स्तरका, तेस्रो स्तरका, अथवा कोशी, गण्डकी, कर्णाली अति चर्चित नदीहरू तपाईँले यहाँ उल्लेख गरिदियो। जलीय वनस्पतिहरूमा त जलकुम्बीहरू होइन, कमलहरू, त्यो सबै जुन जलीय वनस्पतिहरू सबै के भयो त भन्दा यो चाहिँ हाम्रो जल स्रोत भयो। अब तालहरू त्यसै गरी हाम्रो तालहरूको चाहिँ अब यो चाहिँ फेवा ताल, त्यो चाहिँ बेनास ताल, रारा ताल, यो नन्दबाबु इत्यादि। झरनाहरू त्यसै गरी। अब यस्तो क्वेसनले कति माया छ, माया कुरालाई एक्सपान्ड गर्ने अथवा त्यसलाई सङ्कुचित बनाइदिने। अब तपाईँको क्वेसनले चाहिँ जल सम्पदाको बारेमा विस्तृत 10 नम्बरमा लेख्न आयो भने त अथवा यो सबै लेखिदिएर हरेकको इक्जाम्पल दिएर त्यसलाई एक्सप्लेन गरिदिने, नयाँ कुरा जानै परेन। होइन त्यही कुरा चाहिँ तपाईँलाई चाहिँ जल सम्पदाको 2-3 नम्बरमा मात्रै आयो भने यो सबै व्याख्या गर्नु परेन। नेपालको जल सम्पदा भनेको नेपालका सम्पूर्ण प्रकारका पानीका स्रोतहरू, त्यसले क्रिएट गर्ने अन्य वस्तुहरू जल सम्पदा हुन्। त्यसभित्र सम्पूर्ण प्रकारका नदीहरू, जलीय वनस्पति, ताल, झरना, कुवा, भूमिगत स्रोत, जलचर प्राणी, हिमताल, नदी, सिमसारहरू यस अन्तर्गत पर्छन्। 2 नम्बर सकियो, इक्जाम्पल लेखेर बस्नु परेन। 5 नम्बर आयो भने यसको इक्जाम्पल लेखेर बस्ने। भनेपछि तपाईँले के बुझ्नु पर्यो भने 2 नम्बर आउँदा के कुरा लेख्छु, 5 नम्बर आउँदा त्यही विषयवस्तुलाई कति जम्प गर्छु, 10 नम्बरमा आयो भने त्यो विषयवस्तुलाई कति एक्सपान्ड गर्छु। तर जाने कुरा चाहिँ त्यही भित्रबाट पहिल्यै तपाईँको माइन्ड सेट हुनु पर्यो। यो क्वेसन आयो भने यति लेख्न सक्छु भन्ने कुरा तपाईँको पहिल्यै माइन्ड सेट हुनु पर्यो। यो भूमिगत जलस्रोत भने चाहिँ तपाईँ त्यो तराईतिर चापाकल पनि थाहा तपाईँलाई, काठमाडौँतिर पनि तपाईँको पानी घरतिर, तपाईँको घरतिर, हाम्रो घरतिर चाहिँ त्यो पहाडतिर त्यस्तो हुँदैन, यो तराईतिर चाहिँ मैले धेरै देखाएको छ। अब तपाईँको चाहिँ घर बनाउनु हो भने खाल्डो खन्ने कि, काठमाडौँतिर त्यो इनारतिर मैले धेरै देखाएको छ कि तपाईँको त्यो पानी भएन भने, घरको पानी भएन भने त्यो इनार खन्ने भनेर त्यो यस्तो गोलो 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 हाल्दै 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 जाने, तल चाहिँ उ गर्ने। त्यो तराईतिर त तराईतिर हुने मान्छेलाई थाहा हुन्छ, त्यो यस्तो चापाकलले त्यो पानी जो अन्तबाट पानीको स्रोत ल्याएर त्यहाँ पानी निकाले होइन कि त्यो जमिनभित्र पानी भइरहेको हुन्छ। त्यो चाहिँ अन्डर ग्राउन्ड कि सतहभन्दा तल, जस्तो अब अहिले पानी पऱ्यो, त्यो खेततिर पानी जम्छ, त्यो त्यसले त जमिनतिर तल सोसेर राखेको छ नि, हो त्यस्तो चाहिँ लाई चाहिँ यो भूमिगत जलस्रोत कि, भूमिगत जलस्रोत। यो काठमाडौँ उपत्यकामा मैले धेरै देखाएको छ, तराईतिर त धेरै नै देखाएको छ। हो इनारको पानी भनौँ न, इनारको पानी भनौँ, इनार खनेर निकाल्ने पानी, त्यो पहिला इनार नभएको नि हुनसक्छ, त्यो इनार चाहिँ प्राकृतिक रूपमै हुन्छ कति ठाउँ त, त्यो पनि भूमिगतकै हो। अब कतिपय ठाउँ चाहिँ तातो पानी पनि हुन्छ कि त्यो भूमिगत तलतिरको त्यो जुन जियोथर्मल त्यस्तो पनि यसमा पर्छ कि त्यो चाहिँ यो म्याग्दीतिर यो कति ठाउँ चाहिँ तपाईँको त्यो ऊ पनि हुन्छ। हो ट्युबवेल, त्यो पनि ठिक भन्नुभयो, शब्द ठिक ल्याउनु भयो, ट्युबवेलबाट तान्ने होला, उहाँले ठिक भन्नु। अब हाते पम्प चाहिँ भन्नुहोस् भनेपछि त्यो चाहिँ त्यो भित्र जाने भनेपछि तपाईँले के बुझ्नु पऱ्यो भने 2 नम्बरमा यो विषयवस्तुमा आयो भने मैले यति लेख्छु, यहाँबाट सुरु गरेर यहाँ गएर अन्त्य गर्छु। 5 नम्बरमा आयो भने यो कुरालाई यसरी लेख्छु, तर्क दिने कुरा आयो भने यसरी लेख्छु। त्यो हरेक तपाईँको त्यही विषयवस्तु पढ्दै माइन्डसेट हुनु पऱ्यो, नत्र त एक सेन्टेन्स लेख्ने, त्यही अर्कोले अर्को सेन्टेन्समा फेरि त्यही मिनिङ आउने कुरा लेख्ने, अर्का त्यही लेख्ने, लेख्ने चाहिँ आधा पेज लेखाएको हुन्छ, इन्फर्मेसन चाहिँ एउटै हुन्छ, त्यसले हामीलाई कहीँ पनि पुर्याउँदैन। त्यो त्यसरी तपाईँले जानु पऱ्यो यो भित्र। अब यसलाई 10 नम्बरमा पुग्दा त मैले भनिहालेँ, अब 10 नम्बरमा पुग्यो भने चाहिँ नेपालका पहिलो स्तरका नदी, दोस्रो स्तरका नदी, तेस्रो स्तरका नदी भनेर अनि इक्जाम्पल दिने। अब जलीय वनस्पतिहरू पनि त्यसका इक्जाम्पलहरू दिने, यो ठाउँ यो पाइन्छ भने। सिमसार भयो भने अब सिमसार क्षेत्रको होइन, तपाईँको यो कोशी टप्पु, यो कोशी टप्पु उसमा भयो, अनि यो कपिलवस्तुतिरको त्यो जखिरा तालहरू, अनि चितवनतिरको यो जुन उयोहरू भयो भने जहाँ जहाँ सिम छ नि, त्यो सिमसार त माई पोखरीदेखि लिएर सबै त्यो तपाईँहरूले त्यो 10वटा सिमसारकै नाम लेखिदिने। 10 नम्बरमा आयो भने चाहिँ त्यसलाई एक्सप्लेन गर्ने मात्रै। अब 5 नम्बरमा, 2 नम्बर आयो भने त यति मात्रै, 5 नम्बर आयो भने यसको एउटा दुईवटा उदाहरण, 10 नम्बर आयो भने चाहिँ त्यसैलाई ब्रोड जाने। भनेपछि 2 नम्बरमा सोधे कि, 5 नम्बरमा सोधे कि, 10 नम्बरमा सोधे कि, जाने विषयवस्तु एउटै। त्यो त जिकेतिर नि कति पढाइ हुन्छ, अर्को विषयमा नि पढाइ हुन्छ। भनेपछि हरेकको कण्ठ पार्न थाल्ने होइन, एकचोटि पढाएको कुराले जहाँ पनि हिट गर्ने, क्वेसन जसरी सोद्धा पनि त्यो लेख्न सक्ने बन्ने। अनि त्यो भएपछि तपाईँलाई रिटर्न त केही पनि लाग्दैन नि। अब चाहिँ कस्तो हो भने तपाईँको रिटर्नबाटै जाने हो, रिटर्नबाटै गर्नुपर्ने भयो, रिटर्नलाई नै तपाईँले फोकस गर्नुपर्ने भयो। भनेपछि अब यो भित्र यसरी गर्नु। अब खनिज भनेपछि अब तपाईँले यो त नर्मल्ली यो तपाईँले नेपालका नदीहरूको बारेमा त पढिसकेको छ, मैले यहाँ एक्सप्लेन गरिरहनु परेन। सिमसार पनि पढिसक्यो, जलीय वनस्पतिहरू त भूगोल पढ्दा त पढिसकेको छ नि त, नेपालका नदी प्रदेशहरू सबै पढिसकेको छ। भनेपछि अब यसलाई चाहिँ यो सम्पदाभित्रको अब महत्त्वले चाहिँ तपाईँले त्यो नपढे विषयवस्तु चाहिँ म यहाँ गराउँछु, यो अरू त अब एक्सप्लेन गरिरहनु परेन। अब खनिजभित्र त्यसै गरी अब खनिज सम्पदाभित्र चाहिँ अब तपाईँको तामा खानी, फलाम खानी, सुन खानी, अनि यो युरेनियम होइन, अनि अभ्रक, कोइला, पेट्रोल सबै यो खनिज सम्पदाभित्र चाहिँ त्यो चाहिँ तपाईँले अब 5 नम्बरमा आयो भने त्यो दैलेखको होला पेट्रोलियम भनौँ भने, यो धौवादी, यो फुलचोकी भनौँ होला, यो फलाम खानी भनौँ भने, अब गणेश हिमालतिर सिसा खानी, तामा खानीहरू होला। अब काभ्रेमा यो चाहिँ यो सिसा खानी भन्ने नि ठाउँ छ, त्यहाँ सिसा खानी भयो। यो फलामे टार भन्ने छ, त्यो फलाम खानी भयो। भनेपछि धेरै त्यस्तो यो चाहिँ त्यसलाई एक्सप्लेन गर्ने। अब भू सम्पदा आयो भने त्यसलाई पर्वत सम्पदा, भू सम्पदा आयो भने त मैले तपाईँलाई अस्ति पनि भनिहालेँ, भू सम्पदा भनेपछि चाहिँ तपाईँको उपत्यका भयो, फाँटहरू भयो, टारहरू भयो, बेसीहरू भयो, तराई भयो, भित्री मधेस भयो, यो सबै भू सम्पदा हो। अब पर्वत सम्पदाभित्र चाहिँ हिमालय पर्वत, महाभारत पर्वत, चुरे पर्वत, त्यो भित्र। जलवायु सम्पदा भनेपछि 5वटा, उष्ण मनसुनी, न्यानो समशीतोष्ण, ठन्डा समशीतोष्ण, लेकाली, टुन्ड्रा। भनेपछि यो चाहिँ जलवायु सम्पदा भयो। अब यो तपाईँहरूले यसरी लेख्ने। अब म तपाईँलाई यहाँ भोलि क्वेसन यहाँ दिन्छु, अब भोलि लेखेर लिएर आउने क्वेसन चाहिँ यहाँ तपाईँले लेखेर ल्याउनु पर्छ, अनि म त्यसको एक्सप्लेन गर्छु, कति लेख्नुभयो के लेख्नुभयो बुझिहाल्ने।
अब डिफाइन त अब गरिन्छ नि, अब क्वेसन आइहाल्छ नि, अब लेख्नु। यो कथनसँग तपाईँ कति सहमत हुनुहुन्छ? तर्कपूर्ण उत्तर दिनुहोस्। ल भोलि यो चाडा, यो 10 नम्बर क्वेसन पनि अब यसलाई पनि टुङ्गाइदिउँ न। ल यो तपाईँले यो भोलि यति लेखेर लिएर आउने, अनि यहाँ डिफिनेसन कसरी भयो पनि म यहाँ बुझाइदिन्छु, कहाँ सुरु गर्ने पनि बुझाइदिन्छु मैले। अनि यसलाई यो त्यो चाहिँ तपाईँको लजिक दिँदाखेरि कुन कुरालाई कसरी राख्ने पनि बताइदिन्छु। अब स्पेसिफाई तोकेरै यो वन एन अथवा कुनै एउटा प्रावधान दिएर यसमा चाहिँ के के हुन्छ त्यो लेख भनेर आयो भने पनि त्यसलाई कसरी हिट गर्ने त्यो पनि भन्छु। अनि हरियो वन नेपाल भने यहाँ दुई तिनवटा त क्वेसन सोधेकै छ जहाँ जहाँ, यो पनि सोधेको जस्तो लाग्छ एकचोटि मलाई, यो पनि सोधेकै जस्तो लाग्छ, एकचोटि हेर्नु पनि होला। अनि अरू अनि जल सम्पदामा अरू सम्पदामा अनि जाउँला। भोलि चाहिँ यति लेखेर लिएर आउनु, भोलि यसको छलफल हुन्छ। अब तपाईँलाई जोसुकैको पनि त्यहाँ मैले नाम भइहाल्छ, त्यहाँ अनम्युट गर्ने आन्सर भन्ने, नलेखा भए कारबाही हुन्छ। अब कति दिन आएन लेखा छैन भन्नु। ल यो ट्राई गर्नु, अनि भोलि नआए म देखाइदिइहाल्छु। भोलि चाहिँ यो तपाईँले लेख्ने अनि यसमा छलफल गर्ने, अनि तपाईँको जुन जुन लेखाइलाई अब यहाँ यो कुरा राख्ने, यो कुरा राख्नुपर्ने, यहाँ सुरु गर्ने, निष्कर्ष यो हुने, यसरी म सिकाउँछु। ल भोलि यसको छलफल हुन्छ। सेकेन्ड सबै त मैले होइन, तर यो जुन अब बाँकी रहेको पहिला पढाइसकेका त पढाइनु परेन, बाँकी रहेको टपिक र त्यो जुन संविधान कानुनहरूको टपिक मैले गरौँ। त्यति गर्दै तपाईँहरू आफै लेख्न सक्नुहुन्छ कि धेरै यहाँ फर्मेट सिक्नुहुन्छ तपाईँले, त्यही हो।
यहाँ लेख्दै यो यसै गरी लेख्नु लागेपछि आफै लेख्न थालिहाल्नुहुन्छ नि। सबै मैले पढाएर त मभन्दा राम्रो पढाउने चाहियो नि। मैले राम्रो गर्छु भन्ने होइन, मभन्दा राम्रो अरू पनि हुन्छन् कि, एउटैले सबै राम्रो गर्छ भन्ने होइन। मेरो आइडिया यति आयो भने अर्कोको अर्को आइडिया यति नै आउँछ, अर्कोको अर्को आइडिया यति आउँछ। त्यो सबै आइडिया तपाईँहरूलाई पोखिँदा चाहिँ तपाईँहरू चाहिँ एकदम राम्रो हुनुहुन्छ। अब फेरि मैले मात्रै गराउँदा त कम होला नि, फेरि त्यो पनि हुन्छ नि। मैले मात्रै गराउनु तपाईँहरूलाई जे गरेर भयो भने तपाईँलाई पास हुने बनाउनु पर्ने हो कि। मलाई सबै आउँछ भन्ने त होइन, मैले सबै अब्बल सिकाउँछु भन्ने नि होइन। म जस्तै अरू टिचरहरूले मैले जति सिकाउँछु त्यसै गरी हरेक मान्छेले फरक फरक आइडिया क्रिएट गर्दा तपाईँको एकदम राम्रो हुन्छ भन्ने हो कि। नत्र त अब मलाई नै बढी पैसा आउने हो, के थियो र नि होइन। जति बढी क्लास लियो मलाई नै बढी पैसा आउनु त हो नि, तर विद्यार्थीलाई घाटा हुन्छ नि त। तपाईँहरूलाई राम्रो गर्नु पर्यो। मैले त सकेसम्म बढी नै तपाईँलाई राम्रो गर्ने प्रयास गर्छु होइन, तर तपाईँहरूले गर्नु पर्यो। पहिला भर्ना भएर मजासँग जोइन गर्नुहोस्। तर म के चाहिँ भन्छु भने तपाईँको केही न केही अहिले मलाई जुन लेखेर मान्छेहरूले त्यो मैले पहिला के भनेको छु भने यहाँ सबै मैले यहाँ सिकाउँछु म भन्दिनँ। यसरी लेखाएको लेखाइ लेखाएको लेखाइ गरी तपाईँको लेख्ने चाहिँ कला विकास हुँदो रहेछ। कतिपय मान्छेले अहिले मलाई पठाइरहेको आन्सर हेर्छु म, यस्तो राम्रो लेख्नु भएको कि उहाँहरूको म त्यो पछि पासै हुनुहुन्छ म ग्यारेन्टी नै भनिदिन्छु कि। त्यो जुन रूपमा उहाँहरूले डेभलप गरेर जानुभयो लेखन, त्यसले चाहिँ उहाँहरू फेल हुनुहुन्न, यो चाहिँ म ग्यारेन्टी गर्छु। त्यस्तो राम्रो लेख्नुहुन्छ भनेपछि लेखा छ लेखा छ गरेपछि अभ्यास गरेपछि हुन्छ। आजको भोलि नै एकैचोटि जादु हुने होइन। अब यो तपाईँको परिभाषा कसरी लेख्ने, उदाहरण कसरी लेख्ने, महत्त्व कसरी लेख्ने भोलि सिकिन्छ नि त यसको। अनि त्यो लजिक दिने कुराको फर्मेट भोलि सिकिन्छ नि त। हरेकको फर्मेट लेख्दै गएपछि त ए यो विषयवस्तु यसरी लेख्ने भन्ने हुन्छ। अनि तपाईँहरू नपढी त को बस्छ र? इन्टर पास गरे हुन्छ, ब्याचलर डिग्री पास गरे हुन्छ, तपाईँलाई त उही आइडिया नभएको त हो नि। यो चाहिँ तपाईँ कम्पिटिसनको परीक्षामा कसरी राम्रो लेख्ने भन्ने थाहा नभएको त हो नि। पढ्न नसकिने त को छ र? ल, अनि पछि ओपन त म जुनसुकै टपिक हो नि म तपाईँलाई छलफल गरौँला। अब जोइन गर्नुहोस्, त्यो माधव सरले भन्नुहुन्छ अरू। ल, सबैलाई नमस्कार छ। आज भोलि पनि गरौँ न, भइहाल्छ।
Thank you हजुर, धन्यवाद हजुर। हस्, thank you very much, धन्यवाद सबै साथीहरूलाई। र आजको सेसन यहीँ सकिएको बेहोरा यहाँहरू सम्पूर्णमा जानकारी गराएर भोलि बिहान हाम्रो नियमित क्लास हुनेछ। भोलि बिहान क्लास चाहिँ बिहान ठिक 7 बजे हुनेछ। 7 बजे पनि आजकै यसै आइडी र पासवर्ड मार्फत क्लास हुनेछ। तपाईँहरू फेसबुक पेजबाट लाइभ जोडिरहनुभएका सम्पूर्ण साथीहरूलाई त्यो फेसबुक पेजमा तपाईँहरूले हेर्नुहोला, जुमको आइडी र पासवर्ड दिएको छ। भोलि बिहान ठिक 7 बजे तपाईँहरूलाई क्लास हुनेछ। भोलि बिहान ठिक 7 बजे यो सेकेन्ड क्लास सुरुवात हुनेछ। र हाम्रो भोलिसम्म तपाईँले अब आफ्नो भर्ना प्रक्रिया सबैले पुरा गरिसक्नुपर्ने हुन्छ। भर्ना फी चाहिँ हाम्रो टोटल यो सेकेन्ड बुकको फी जम्मा 6000 फी लाग्छ। र तपाईँले एउटा किताब पाउनुहुन्छ, टेक्स्ट बुक पाउनुहुन्छ, सेडेपको टेक्स्ट बुक पाउनुहुन्छ, साप्ताहिक रूपमा नमुना परीक्षा दिन पाउनुहुन्छ, त्यो भौतिक र अनलाइन दुइटै माध्यमबाट नमुना परीक्षाहरू दिन पाउनुहुन्छ। र साथसाथै फिडब्याक क्लास पृष्ठपोषण कक्षा हुन्छ। र त्यसपछि अब हामीले यो सेसनबाट त्यो सुरुवात गर्छौँ। र साथसाथै तपाईँहरूले हरेक शनिबार साप्ताहिक नमुना परीक्षा, प्रथम पत्रको नमुना परीक्षाहरू हुन्छ। शुक्रबार सेकेन्ड पेपर थर्ड पेपरको पालै पालो नमुना परीक्षाहरू हुन्छ। र त्यो प्रश्नपत्रहरू तपाईँलाई हामी त्यही टाइममा अब यो हप्तादेखि सुरुवात हुने गरी तपाईँलाई इक्जामको क्वेसन पठाउँछौँ। र शनिबार बिहान त्यसको फिडब्याक क्लासहरू हुन्छ। यसरी हामी नियमित रूपमा सेकेन्ड पेपर र थर्ड पेपरको इक्जाम र फिडब्याक क्लास गराउँछौँ। तपाईँको फी स्ट्रक्चर जम्मा 6000 फी लाग्छ सेकेन्ड पेपरलाई। र त्यसपछि जो विद्यार्थी पहिला सेडेपमा पढ्नु भएको छ उहाँहरूलाई चाहिँ 5500 5500 फी लाग्छ पहिला पढ्नुभएका साथीहरूलाई। यो सेकेन्ड पेपरको फी स्ट्रक्चर हो। तपाईँलाई क्लासका सन्दर्भमा सरले जस्तो फर्स्ट पेपरको पहिलो खण्ड, सरी सेकेन्ड पेपरको पहिलो खण्ड पढाउनुहुन्छ, त्यस पछाडि सेकेन्ड खण्ड तपाईँ पढ्दै जाने, तपाईँहरूलाई जतिसम्म कम्फर्टेबल र सजिलो हुन्छ तिनजेलसम्म तपाईँलाई हामीले सरले क्लास लिनुहुन्छ। र त्यसमा फर्दर थप तपाईँको अन्य स्रोत व्यक्तिहरू जो सेडेपमा जो पढाउँदै हुनुहुन्छ सरहरूले, संविधान कानुन जो सरले पढाउँदै हुनुहुन्छ उहाँहरू सेकेन्ड खण्ड थर्ड खण्डको चाहिँ सरहरूले पुनः, अनि जो सेडेपमा फिजिकल क्लासमा जो सरले पढाउँदै हुनुहुन्छ उहाँहरूले नै पुनः पढाउनु हुनेछ। त्यसमा तपाईँहरूको फिडब्याक अनुसार, सुझाव अनुसार चाहिँ हामी क्लासमा सरले जहिलेसम्म तपाईँहरूलाई सरको क्लास ठिक लाग्छ त्यहीसम्म गर्छौँ। यद्यपि सरसँग पढ्दा पहिलो खण्ड चाहिँ सरसँगै पढ्नु अनिवार्य छ, किनभने यसमा अलिक पृथकता हुन्छ, लेख्ने कुराहरू कसरी पढ्ने कसरी लेख्ने भन्ने कुरा थुप्रै सिकिन्छ पनि है। त्यो जानकारी गराए। सबै साथीहरूले भर्ना प्रक्रिया भोलि पुरा गर्नुहोला, यो अनुसार पेमेन्ट गरिसक्नुहोला। र तपाईँलाई लिङ्क हामीले पठाएका छैनौँ, भर्ना हिजो र आज भर्ना गर्नुभएका साथीहरूलाई उहाँलाई लिङ्क भोलि मात्रै पठाउँछौँ हामीले।
तपाईँहरूले भोलि चाहिँ भने ओपन क्लासै हुन्छ, आजकै जुम आइडी र पासवर्ड मार्फत, आजकै लिङ्क मार्फत क्लास हुन्छ। पर्सिबाट चाहिँ जुमबाट तपाईँहरूको लिङ्क आउँछ जुमको, त्यो लिङ्कबाट क्लास गर्छौँ है। अनि भर्ना गर्ने प्रक्रियाको बारेमा यो स्क्रिनमा देखाइएको यो ब्याङ्क अकाउन्टमा फी डिपोजिट गर्ने, यो अफिसको ब्याङ्क अकाउन्ट हो र यसमा फी डिपोजिट गर्ने, फी जम्मा 6000, तपाईँहरू जो पुरानो उहाँहरूलाई 5500 र त्यो फी डिपोजिट गरिसकेपछि त्यसको स्क्रिनसट गर्ने, अनि स्क्रिनसट गरिसकेपछि हाम्रो वेबसाइट www.cedepnepal.com.np website login गरेर तपाईँले त्यहाँ चाहिँ आफूले पेमेन्ट गरेको फीको चाहिँ भाउचर पनि अपलोड गरेर अनलाइन रजिस्ट्रेसन गर्ने। यसरी तपाईँहरूले आफ्नो भर्ना प्रक्रिया पुरा गर्न सक्नुहुन्छ है त। यो अनुरोध गरेँ। र अथवा ई सेवाबाट पनि गर्न सक्नुहुन्छ। ई सेवामा सेडेप भनेर सर्च गर्नुभयो भने CADEP सेडेप लेख्ने बित्तिकै सेडेप कमा सेडेप नेपाल कमा पुतली सडक भनेर देखिन्छ हाम्रो लोगोसहित, तपाईँले त्यसैबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ है त। यति जानकारी यहाँलाई गराएँ। र काठमाडौँमै हुनुभएका साथीहरूले अफिसमै आएर पनि फी पेमेन्ट गर्न सक्नुहुन्छ, किताब लिएर जान सक्नुहुन्छ, सजिलो हुन्छ। काठमाडौँ बाहिर हुनुभएका साथीहरूले किताब लिन तपाईँको कोही आफन्त हुनुहुन्छ भने पठाइदिन सक्नुहुन्छ। यदि होइन भने तपाईँहरू त्यस्तो छैन भने हामीलाई अफिसको फोन नम्बरमा दिउँसो बेला फोन गर्नुभयो भने हामी तपाईँहरूलाई तपाईँको एड्रेस लोकेसन सबै टिपाउनु भयो भने हामी कुरियर गरिदिन्छौँ है त। यो कुराहरू भयो, यति नै जानकारी गराएँ। हाम्रो दोस्रो पत्रको किताबहरू, तेस्रो पत्रको पुस्तकहरू एकदम उत्कृष्ट बनाएका छौँ। मार्केटमा अभाइलेबल बुकहरूभन्दा धेरै गुणा राम्रो बनाएका छौँ। हामी कहाँ फरक फरक स्रोत व्यक्तिले लेख्नु भएको पाठ्य सामग्री हो, एकदम इफेक्टिभ छ र क्वेसन सबै विगतका सब क्वेसनहरू हामी कभरेज गरेका छौँ, सम्भावित प्रश्नहरू त्यहाँ उल्लेख गरेका छौँ र कोर्स कन्टेन्टहरू निकै डिटेल र अपग्रेड गरेका छौँ। त्यसो भएको हुँदा त्यो सेकेन्ड पेपरको पुस्तक, थर्ड पेपरको पुस्तक तपाईँहरूलाई एकदमै युजफुल छ। र त्योभन्दा बाहेक मार्केटका पुस्तकै त त्यसैका लागि पुस्तकै पढ्न त मार्केटका किताब चाहिँ यति भएपछि कम्तीमा पढ्नु पर्दैन। अनि बाँकी चाहिँ थप आफ्नो क्षमता विकास गर्ने कुरा हो। क्षमता विकासका सन्दर्भमा तपाईँहरूले कतिपय रिफरेन्स डकुमेन्टहरू अनि सरले दिएको गाइडेन्समा आफ्नो थप नयाँ क्रिएटिभिटी, आफ्नो क्रिएसनहरू बनाउने, त्यो त फरक कुरा तपाईँहरूको आफ्नो भइ नै हाल्यो। यो अनुरूप तपाईँहरू क्लास जोइन गर्न सक्नुहुन्छ। Thank you very much, सबैलाई धन्यवाद। र बेलुका 6 बजेबाट कुमार सरको आइक्यू क्लास पनि भइरहेको छ। इच्छुक विद्यार्थीले पेमेन्ट गरेर तपाईँहरू क्लासमा जोइन गर्न सक्नुहुन्छ आजैबाट। फी चाहिँ त्यसको जम्मा 3000 फी लाग्छ र त्यो क्लास चाहिँ कन्टिन्यू 3 महिना चल्ने, 2-3 महिना चल्ने क्लास हो। रेकर्डेड भिडियोहरू पाउनुहुन्छ तपाईँहरूले होइन, दैनिक रूपमा हरेक दिन भएको क्लासको रेकर्डेड भिडियोहरू पनि पाउनुहुन्छ। यो नासो सेकेन्ड बुक पनि पाउनुहुन्छ र यसै गरी तपाईँहरूले त्यो उसको पनि पाउनुहुन्छ है त, आइक्यूको पनि रेकर्डेड भिडियो पाउनुहुन्छ। यो अनुसार तपाईँहरू अगाडि बढ्न आग्रह गरेँ। आजको लागि यति नै, धन्यवाद यहाँहरू सबैलाई। भोलि बिहान भेट्छौँ हामी बिहान ठिक 7 बजे यसै आइडी र पासवर्ड मार्फत है त। Thank you all, धन्यवाद, नमस्कार।